साथीहरु, आज म तपाईहरुलाई जानकारी दिँदैछु कि आफ्नो नमस्ते सिमको सेक्युरिटी कोड कसरी प्राप्त गर्ने भन्ने बारेमा। हो, हामीलाई ब्यालेन्स ट्रान्सफर गर्नु पर्यो भने हामीलाई पहिल्यै आफ्नो एनटिसी नमस्तेको सिमको सेक्युरिटी कोड आवश्यकता पर्दछ र सेक्युरिटी कोड जहाँ प्राप्त हुन्छ त्यो भनेको एउटा सिम किन्दाखेरि पाइने welcome लेटरमा मात्रै हुन्छ। र यदि हामीसँग welcome letter पनि छैन भने हामीले सेक्युरिटी कोड सजिलैसँग कसरी प्राप्त गर्न सक्ने भन्ने बारेमा आज म तपाईहरुलाई विस्तृत जानकारी दिँदैछु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मोबाइल, इन्टरनेट, प्रविधि तथा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारीहरू नेपाली भाषामा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा आउने घन्टीलाई पनि दबाउन नभुल्नुहोला। भन्दै आजको विषयवस्तुतिर लागौँ। हो साथीहरू, तपाईहरुले आफ्नो नमस्तेको सिमको सेक्युरिटी कोड प्राप्त गर्नको लागि निकै नै सजिलो छ। यदि तपाईहरुसँग सेक्युरिटी कोडको जुन त्यो welcome letter हराएको छ भने, यदि तपाईहरुलाई सेक्युरिटी कोड आवश्यक परेको छ भने आफ्नो म्यासेज बक्समा जानुहोला र म्यासेज बक्समा गइसकेपछि म्यासेज लेख्नुहोस्। म्यासेज 1415 मा डायल गर्नुहोस्। 1415 मा डायल गर्नुहोस्। 1415 मा के डायल गर्नुहोस् भने SCODE H code लेखेर तपाईहरुले सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गरिसकेपछि हामीलाई सेक्युरिटी कोड हाम्रो म्यासेज बक्समा नेपाल टेलिकमले पठाइदिन्छ र तपाईहरुले त्यो सेक्युरिटी कोडको माध्यमबाट आफूले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परिरहेको छ भने कृपया लाइक कमेन्ट गर्नु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, किनभने हामीले यहाँ मोबाइल, कम्प्युटर, इन्टरनेट तथा प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू नेपाली भाषामा प्रस्तुत गर्दछौँ।